अनुरोध महामहिमज्यू र एउटा म फेरि थप बनाउ, उहाँ पनि जाँदा जाँदै र म पनि यो स्टेजबाट जाँदै जाँदै गर्दा दूतावासमा हामीले धेरै पटक धेरै कर्मचारीहरूको नम्बर पोस्ट गरेका हुन्छौँ र हामीले फोन गर्दाखेरि एउटै काममा 100 जनाले फोन गर्दा डिस्टर्ब हुन्छ भन्ने मनसायले हामीले म्यासेज मार्फत केही सुझाव अथवा अपेक्षा राखेका हुन्छौँ। तर त्यो हप्तौँ दिन दसौँ दिनसम्म रिड नभइकन एन्सर नआएपछि फोन गरेर सोध्यो, यस्ता म्यासेजहरू 100वटा हजारवटा आउँछ सर भनेको आन्सर पाउँदा आजको यो उपस्थिति 500 जनाको हो भने त्यसको सभापतित्व मैले गर्दै गर्दा आज मैले बोलेको चिज भनेको 500 जनाको प्रतिनिधिले अर्को 500 जोड्यो भने कति हजार जना होला? आउनेले त्यो भनेको चाहिँ एन्सर ठिक हो त साथी? 500 जनाको म्यासेज आउला, 1000 जनाको आउला, हामी 4 लाख नेपाली छौँ, 4 लाखकै म्यासेज आउला। भ्याउन सकिन्न भने म्यासेज नपठाऊ भनेर सार्वजनिक सूचना राखिदिने हो। होइन भने समाजको नेतृत्व, मैले लगभग 10वटा समाजको नेतृत्व गरेको छु। अहिले पनि सांस्कृतिक समूहको आयोजनामा हरेक वर्ष झैँ यसपालि पनि तिहार विशेष कार्यक्रम तथा संस्थाको चौथो अधिवेशनका लागि समूहले पठाएको निमन्त्रणालाई आफ्नो कार्यव्यस्ततालाई थाकी राख्दै निमन्त्रणा स्वीकार गर्दै आउनुभएका आजका प्रमुख अतिथि महामहिम डाक्टर नरेश विक्रम ढकालज्यू र उहाँका सुपुत्र नेपाल सरकारका अधिकारीज्यू, अधिकृतज्यू, यस कार्यक्रमका संयोजक मेरा आत्मीय मित्र दीपक रेग्मीज्यू, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु यो औपचारिक कार्यक्रमको अन्तिम शुभकामना भएको कारणले र अब थुप्रै तिहार विशेष सांस्कृतिक कार्यक्रमको सुरुवात हुनै लागेको जानकारी गर्दै हरेक कार्यक्रमको आफ्नै एउटा के भन्छ चलन हुन्छ, सुरुबाट अन्त्यसम्मको प्रक्रियामध्येको यो अन्तिम शुभकामना तथा औपचारिक कार्यक्रमको अन्त्यमा म यहाँहरू साथ जम्मा बढीमा 2 देखि 5 मिनट लिनेछु र त्यस छोटो समयभित्र साउदी अरबमा लागेका र देखेका आवश्यक सुझावहरू सहकार्य गर्ने प्रयास गर्नेछु। त्यसै गरी सम्पूर्ण आफ्नो तर्फबाट आफ्नो पहिचानसहित अथवा आफ्नो प्रतिनिधित्वसहित उपस्थित हुनुहुने सम्पूर्ण आमन्त्रित सर दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाकर्मीहरू, कलाकार भाइ बहिनीहरू, सम्पूर्णमा म र म आबद्ध सम्पूर्ण सङ्घ संस्था र व्यवसायको तर्फबाट तिहार विशेष कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार। पूर्ववक्ता साथीहरूले जानकारी दिइसक्नु भएको छ, प्रवासमा बसेर भए पनि प्रवासमा बसेका श्रमिकहरूलाई नेपालको संस्कृति र संस्कृतिको जगेर्ना गराउने उद्देश्यले र प्रवासमा भएका श्रमिकहरूको मनमा गुम्सिएर रहेका कलाहरूलाई उजागर गर्ने एउटा उद्देश्यले स्थापना गरेको एक सिर्जना सांस्कृतिक समूह 2011 देखि आजसम्मको मितिमा आउँदै गर्दा सकेसम्म हरेक वर्षको तिहार विशेष कार्यक्रम गर्दै कलाकार भाइ बहिनीहरू तथा नयाँ सिर्जनाहरूको खोज अभियानमा दिन रात लागिरहेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र यो समूहको चौथो तेस्रो अध्यक्षता ग्रहण गर्दै गर्दा संस्थाको उन्नति र प्रगतिका लागि हामीले नेपालका कुनै पनि समुदायका कार्यक्रमहरू गर्दाखेरि हामीले यो साउन्ड सिस्टम होइन, क्याटरिङ सर्भिस, खाना सर्भिसहरू, खाना किनेर ल्याउनु पर्ने, अनि क्यामेराहरूको फोटोग्राफीहरू सुरुमा सुरुमा हाम्रा मिडियाका भाइहरू 5-7 जना हुनुहुन्थ्यो। लास्टमा यो प्रशंसा पत्र प्रमाणपत्र बाँड्ने बेला छ हाम्रो साथीहरूको व्यस्तता र क्यामेराको ब्याट्रीको पनि कारण होला, लास्टमा केही एउटा पनि क्यामेरा नभेट्ने धेरै दुःख बेहोरेपछि समाजले आफ्नै क्यामेरा, आफ्नै सिस्टम र आफूले आयोजना गरेको कार्यक्रममा आफ्नै नेपालको बास्ना आउने अथवा आवाज हुने खानाको समेत हामीले चाहिँ तयारी गर्ने प्रयास गरेका छौँ। त्यसै गरी त्यो मात्र होइन साथीहरू, हामीले कार्यक्रम गर्दै गर्दा आज हरेक वर्ष देउसी भैलोबाट उठेको आर्थिक रकम नेपाली समुदायमा परेका विभिन्न समस्याहरूलाई थप सङ्कलन गरेर नेपाली दूतावासको सहकार्यमा अथवा जानकारीमा हामीले नेपाली श्रमिककै लागि खर्च गर्दै गर्दा आज त्यो गौरवको दिन फेरि पनि हामी सबैलाई गौरव महसुस भएको छ। नेपालको एक नेपाली भाइ विश्व भ्रमण गर्नका लागि 7 वर्षको समय तय गरेर एउटा साइकलमा यात्रा गर्दै गर्दा उहाँ आउँदै गर्दा हामीले उहाँलाई केही नभए नि यो सानो आर्थिक सहयोग गर्न पाएकोमा हामी सबै आयोजक टिम र यहाँ उपस्थित साथीभाइहरू गौरवान्वित महसुस गरेका छौँ। अब हामीसँग समय थोरै छ, धेरै शुभकामनाको भन्दा पनि अन्तिममा अघि लागेको कुरो महामहिमज्यूले प्रस्ताइसक्नु भएको छ, साथीहरूले भनिसक्नु भएको छ। महामहिमज्यू चाँडै नै नेपाल सरकारको निर्णयमा फिर्ता हुने निर्णय आइसकेको सन्दर्भमा म अस्ति 6-7 महिना पहिलाको कुरा स्मरण गर्न चाहन्छु। हिजो त्यो दिन जस्तो मात्रै लाग्दैछ, कुनै एक महामहिमको नाम यहाँ प्रस्ताव आइरहेको थियो, जुन महामहिमको प्रस्तावको नाम यसै दूतावासले एउटा दलाल मेनपावरको नाममा पटक पटक कारवाही गरिसकेका व्यक्तिको नाम आउँदै गर्दा यो काम यस्तो व्यक्तित्वलाई यसरी साउदी अरबको महामहिम मान्न सकिँदैन, यस्तो नभइदिए हुन्थ्यो भनेर हामीले भगवान् पशुपतिनाथसँग एउटा प्रार्थना गरेका थियौँ। दीपक रेग्मीज्यू र मेरो पोस्टबाट वालबाट हामीले चाहिँ अनुरोध पनि गरेका थियौँ भगवान्सँग। साँच्चै नै एक दुईपल्ट हाम्रो कुरा, हाम्रो विचार र हाम्रो आकाङ्क्षा भगवान्ले पक्कै सुन्नुभएछ जस्तो लाग्यो। भवनको कुराहरू थियो र भिसा असिस्टेसनमा भएका झमेलाहरूका र नेपाली श्रमिकहरूले गरेका गुनासाहरू अलिकति सुधार्न पनि चाहिँ थियो, जुन अलिकति सुधारिने क्रममा छँदैछ। र मेरो व्यक्तिगत अनुरोध महामहिमज्यू र एउटा म फेरि थप बनाउने थप गर्न चाहन्छु, जहाँ उहाँ पनि जाँदा जाँदै र म पनि यो स्टेजबाट जाँदै जाँदै गर्दा दूतावासमा हामीले धेरै पटक धेरै कर्मचारीहरूको नम्बर पोस्ट गरेका हुन्छौँ र हामीले फोन गर्दाखेरि एउटै काममा 100 जनाले फोन गर्दा डिस्टर्ब हुन्छ भन्ने मनसायले हामीले म्यासेज मार्फत केही सुझाव अथवा अपेक्षा राखेका हुन्छौँ, तर त्यो हप्तौँ दिन दसौँ दिनसम्म रिड नभइकन एन्सर नआएपछि फोन गरेर सोध्यो, यस्ता म्यासेजहरू 100वटा 1000वटा आउँछ सर भनेको आन्सर पाउँदा मैले उहाँलाई भनेको थिएँ, आजको यो उपस्थिति 500 जनाको हो भने त्यसको सभापतित्व मैले गर्दै गर्दा आज मैले बोलेको चिज भनेको 500 जनाको प्रतिनिधिले अर्को 500 जोड्यो भने कति हजार जना होला? उहाँहरूले त्यो भनेको चाहिँ एन्सर ठिक हो त साथी हो? 500 जनाको म्यासेज आउला, 1000 जनाको आउला, हामी 4 लाख नेपाली छौँ, 4 लाखकै म्यासेज आउला। भ्याउन सकिन्न भने म्यासेज नपठाऊ भनेर सार्वजनिक सूचना राखिदिने हो। होइन भने समाजको नेतृत्व, मैले लगभग 10वटा समाजको नेतृत्व गरेको छु। अहिले पनि म मेरो सबै म आबद्ध समाजको नाम लिने हो भने मैले 8वटा भन्दा बढी समाजको अध्यक्षता म अहिले पनि हो भने मलाई त्यो एन्सर स्वीकार्य भएन। भएन यो कुनै कर्मचारी मार्फत मेरो यो सुझाव, मेरो सुझाव हुने काम एकदम इजी काम मैले एउटा उहाँको कुर्सीलाई भनेको वास्तवमा मान्छे त अब आउने जाने, महामहिमज्यू 7 महिना आउनुभयो, भोलि अर्को आउनुहुन्छ, हिजो अर्को हुनुहुन्थ्यो। हिजोको दिन र अहिलेको दिनमा धेरै सहजीकरण छ। हामी त्यही मेन बाई एमबिसीको गेट हो, ढोकाबाट भित्र पस्न पनि पाइन्थेन त्यो जमानामा भने अहिले महामहिमज्यूसँग सँगै बसेर चिया खाएर आएको पनि अनुभव छ। त्यो परिवर्तन एकदम ठिक हो, तर केही कर्मचारीहरूले।